नमस्कार। सिक्दै सिकाउँदै जाने क्रममा आज एउटा फरक विषयको प्रस्तुति लिएर यहाँहरूमाझ उपस्थित भएको छु। लोकसेवा आयोगले लिने राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सो सरह पदको द्वितीय चरणको लिखित परीक्षा निकट भविष्यमा सञ्चालन हुन गइरहेको छ। प्रथम चरणको परीक्षा सञ्चालन भएर नतिजा प्रकाशन भइसकेको अवस्था छ र द्वितीय चरणका लागि परीक्षा केन्द्रहरू प्रकाशित हुने क्रम जारी नै रहेको छ। प्रथम चरणमा जीके आएको खण्ड हामीले सिद्धाइसकेका छौँ। अब द्वितीय चरणमा लिखित पत्र, द्वितीय र तृतीय पत्र लिखित पत्रहरूको हामीले प्रस्तुति दिनुपर्ने हुन्छ। यसर्थ अब द्वितीय पत्र अन्तर्गतको चाहिँ एउटा महत्त्वपूर्ण टपिकको विषयमा यहाँहरूलाई जानकारी गराउन उपस्थित भएको छु। द्वितीय पत्रको दोस्रो पहिलो खण्ड, खण्ड एक दोस्रो टपिक छ एउटा सहायक कर्मचारीको कार्य र गुण भन्ने। विशेष गरेर राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको सहायक कर्मचारी नै भएकोले यसको चाहिँ कार्य र गुणहरूको बारेमा हामीले जानकारी लिनु आवश्यक हुन्छ। शाखा प्रमुख वा कार्यालय प्रमुखलाई कार्य सम्पादनमा सहयोग गर्ने तल्लो तहका कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। तल्लो तह भन्नाले राजपत्र अनङ्कित तह, सङ्घीय निजामती सेवामा राजपत्र अनङ्कित तह र प्रदेश र स्थानीय चाहिँ निजामती सेवामा चाहिँ तह 5 वा सोभन्दा मुनिका कर्मचारीलाई सहायक कर्मचारीको रूपमा बुझ्ने गरिन्छ। सहायक कर्मचारीको कार्य सम्पादनमा सहयोगी भूमिका हुन्छ। यिनीहरूले शाखा प्रमुखको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा रही कार्यालयको दैनिक कार्यालयीय काम कारवाही गर्दछन्। नेपालको सन्दर्भमा नायब सुब्बा, खरिदार, कम्प्युटर अपरेटर र प्रदेश र स्थानीय तहकोमा तह 5, तह 4 लगायतका कर्मचारीहरू सहायक कर्मचारी हुन्। सहायक कर्मचारीहरू सफल, सकारात्मक, सृजनशील, ऊर्जाशील, प्रतिस्पर्धी, इमान्दार र नैतिकवान बन्नु आवश्यक हुन्छ। अझ भन्नुपर्दा सबै क्षमताले युक्त हाकिम वा प्रमुख भए पनि सहायक कर्मचारी तदनुरूप सहयोगी, सक्षम र स्मार्ट हुन सकेन भने कार्यालयले गति लिन सक्दैन। हाकिम स्मार्ट भयो तर सहायक कर्मचारीहरूले चाहिँ कुनै पनि त्यस हिसाबले चाहिँ कार्य गर्न सकेनन् भने त्यो कार्यालय सफल हुन सक्दैन। त्यसैले जति हाकिम स्मार्ट हुन्छ त्यति नै सहायक कर्मचारीहरू पनि स्मार्ट हुनुपर्छ र मूलत कार्यालयको चाहिँ कार्य सम्पादनको स्तरमा सफलता वा विफलतामा महत्त्वपूर्ण भूमिका सहायक स्तरकै कर्मचारीको हुन्छ। सहायक स्तरका कर्मचारीले विभिन्न कामहरू गर्नुपर्ने अवस्था हुन्छ, जस्तो दैनिक कार्ययोजना बनाउने, टेलिफोन ह्यान्डलिङ गर्ने, इमेल ह्यान्डलिङ गर्ने, चिठीपत्रहरूको ड्राफ्ट गर्ने, तयारी गर्ने, प्रेषण गर्ने, प्राप्त पत्रहरूको चाहिँ दर्ता गर्ने, कार्यालयबाट पठाउनु पर्ने पत्रहरूको चलानी गर्ने लगायतका कामहरू सहायक स्तरको कर्मचारीले गर्नुपर्ने भएकाले र जनतासँग प्रत्यक्ष बिन्दुमा गएर फ्रन्ट लाइनमा गएर सेवा प्रवाह गर्ने पनि सहायक स्तरकै कर्मचारीहरूले हो। त्यसले सहायक स्तरको कर्मचारी भनेको कार्यालयको मेरुदण्ड नै हो भन्न सकिन्छ। सहायक स्तरको कर्मचारीहरूको चाहिँ भूमिका चाहिँ निजी सहायकको रूपमा हुन्छ। रिसेप्सनिस्ट, शाखागत सहयोगी, अग्रपङ्क्तिमा सेवा प्रदायक, सूचना प्रदायक, प्रबोधकको रूपमा सहायक कर्मचारीको भूमिका हुन्छ। सहायक कर्मचारीका काम र कर्तव्यहरूलाई चाहिँ अब हामीले छलफल गरौँ। सहायक कर्मचारीका केही काम र कर्तव्यहरू तोकिएका छन्। मूलत सहायक कर्मचारी भनेको सहयोगी नै हो। सहयोग गर्ने, रिमाइन्ड गर्ने, हाकिमलाई कार्ययोजनाहरू प्रस्तुत गर्ने, हाकिमलाई उसका चाहिँ सेड्युलहरूको बारेमा जानकारी गराउने, सेवाग्राहीहरूसँग सम्बन्ध सम्पर्क स्थापित गर्ने, कार्यालयमा आएका अतिथिहरूको सत्कार गर्ने, उनीहरूको व्यवस्थापनमा बसोबासको व्यवस्था गर्ने, नम्र, सभ्य, शिष्ट प्रस्तुति गर्ने। कार्य भनिन्छ कार्यालयले चाहिँ होटेलको जस्तो स्वागत र ब्याङ्कको जस्तो सेवा गर्नुपर्छ। जसरी हामी होटेलमा जान्छौँ र होटेलमा जाने बित्तिकै हामीलाई त्यहाँका रिसेप्सनिस्टहरूले, त्यहाँका सहयोगीहरूले हाम्रो स्वागत गर्दछन्, उत्कृष्ट ढङ्गको स्वागत गर्छन्, हार्दिकता प्रस्तुत गर्छन्। अलिकति चाहिँ नक्कली नै भए पनि मुस्कान सहितको सेवा चाहिँ हामीलाई प्रस्तुत गरिरहेका हुन्छन्। त्यस्तो सेवा, त्यस्तो स्वागत नेपालका सरकारी कार्यालयहरूमा हुनुपर्छ र ब्याङ्कको जस्तो सेवा हुनुपर्छ। ब्याङ्कमा टोकन सिस्टममा सेवा हुन्छ नि त, कसैको त्यहाँ भनसुन चल्दैन, टोकन लिने, आफ्नो पालो आएपछि काम गर्ने, वान स्टप सर्भिस हुन्छ। एउटा ब्याङ्कमा गएपछि त्यो ब्याङ्कको काम त्यही शाखाबाटै हुन्छ, वान स्टप सर्भिस भनिन्छ त्यसलाई। त्यस्तो सेवा। त्यसैले नेपालका सरकारी कार्यालयहरूमा होटलको जस्तो स्वागत र ब्याङ्कको जस्तो सेवा हुनु आवश्यक छ भनिन्छ। ती स्वागत र सेवा प्रवाह गर्ने भनेकै सहायक स्तरको कर्मचारीले नै हो। यसका अलावा सहायक स्तरका कर्मचारीका केही कार्यहरू यहाँ प्रस्तुत गरिएको छ, जस्तो दैनिक कार्ययोजना र कार्यतालिकाको तयारी गर्ने, शाखा प्रमुख र कार्यालय प्रमुखले कार्य सम्पादन गर्ने कार्यहरूलाई योजनाबद्ध र व्यवस्थित रूपमा चाहिँ त्यसको तालिका र प्रस्तुतिकरण निर्माण गरिनुपर्छ। दैनिक रूपमा गर्नुपर्ने सम्पादित कार्यहरूको चाहिँ विवरण गराउने र आफ्नो कार्यालय प्रमुखलाई उक्त सम्बन्धमा चाहिँ जानकारी गराउने सहायक कर्मचारीको मूल कर्तव्य हो। त्यस्तै चिठीपत्रको मस्यौदा गर्ने, टाइपिङ गर्ने, चिठी र कागजातको अभिलेख राख्ने, टेलिफोन ह्यान्डलिङ गर्ने, इमेल ह्यान्डलिङ गर्ने, अनि प्रमुखलाई रिमाइन्ड गर्ने, कुनै प्रमुखका कुनै कार्यक्रमहरू छन्, बैठक छ, कतै भ्रमणमा जानुपर्ने, निरीक्षणमा जानुपर्ने छ भने त्यस विषयमा जानकारी गराउने, प्रतिवेदन तयार गर्ने, टिप्पणीको मस्यौदा गर्ने र दर्ता चलानी गर्ने र अन्य चाहिँ अवस्था निर्देशन र आवश्यकता हेरी आइपरेका कार्यमा कार्यालय प्रमुख वा तथा शाखा प्रमुखलाई पर्याप्त सहयोग पुग्ने गरी कार्य गर्नु पनि सहायक कर्मचारीको कर्तव्य हुन्छ। सहायक कर्मचारी प्रमुखको निर्देशन र आदेशको आशय बुझ्न सक्ने, कार्यालय प्रमुखले के कस्ता कार्य चाहन्छ त्यसको आशय बुझ्ने र सो अनुरूप कार्य गर्न सक्ने हुनुपर्छ। कानुनी ज्ञान, नैतिकता, शिष्टता र क्षमताले सुसज्जित हुनुपर्छ। वास्तवमा सहायक कर्मचारीमा धेरै किसिमको ज्ञान, सिप, क्षमता र तत्परता आवश्यक हुने गर्दछ। सहायक कर्मचारीमा हुनुपर्ने केही चाहिँ पेसागत व्यावसायिक ज्ञानहरूको विषयमा छलफल गरौँ। सहायक कर्मचारीले आफ्नो कार्यालयसँग सम्बन्धित नीति नियम निर्देशिकाहरूको बारेमा, कार्यविधिहरूको बारेमा ज्ञान हुनुपर्छ। सचिवालय तथा निजी सहायक सम्बन्धी तालिम र ज्ञान हुनुपर्यो। टिप्पणी सम्बन्धी, दर्ता चलानी सम्बन्धी, अभिलेख सम्बन्धी, चिठीपत्रको बेहोरा, लेखन, शुद्धाशुद्धि, भाषागत सरलता, भाषागत शिष्टताहरूको बारेमा ज्ञान हुनुपर्छ। नेट, इमेल, इन्टरनेट सम्बन्धी ज्ञान हुनुपर्यो। टेलिफोन ह्यान्डलिङ सम्बन्धी, कार्यालयीय मर्यादा र व्यवहार सम्बन्धी पर्याप्त ज्ञान हुनुपर्छ। त्यस्तै अनुशासन, नैतिकता, इमान्दारिता यो त सबैमा आवश्यक हुने भयो। जवाफदेहिता, सिक्न चाहने उत्सुकता, तत्परता, समर्पण भाव, लगाव, आशय बुझी काम गर्न सक्ने, स्वसक्रिय र सञ्चार सिप पनि हुनु नै पर्ने हुन्छ। त्यस्तै अब सहायक कर्मचारी लगायत अन्य सबै कर्मचारीहरू अर्थात् अन्य सबै व्यक्ति, आम व्यक्तिको बारेमा पनि यी कुराहरू आवश्यक हुन्छन्। सामाजिक र वैयक्तिक ज्ञान सबैमा आवश्यक हुन्छ, विशेषतः कर्मचारीमा, त्यसमा पनि सहायक कर्मचारीमा त यी अनिवार्य र आवश्यक नै छन्। व्यक्तिगत सजावट तथा सरसफाइमा विशेष ध्यान दिने, सफा लुगा लगाउने, हैन, विश्वसनीयता, सफाइमा ध्यान दिने, बुद्धिमत्ता, सिक्ने बानी, विनम्रता, सहयोगी भावना, सकारात्मक सोच र चाहिँ विनम्रता हुनु एकदमै आवश्यक छ। हवस् त आजलाई यति नै, बाँकी अर्कोमा।